सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
यत्रो पैसा मेरो ब्लाउजमा कसरी? ठुलेमा मैले राखेको होइन, ठुलो मैले राखेको होइन यो पैसा, कसम मैले राखेको होइन यो।
झुट बोलेर कसम नखा अमृता, सत्य कुरा बाहिर आइसकेपछि पनि अझ लुकाउन खोज्छेस्? अहिले तेरो भाइ जेलमा छ, त्यही मुद्दा हाल्ने केटीसँग बिहे गर्ने सम्झौता भइसकेको छ। त्यो गर्नको लागि पैसाको खाँचो छ। त्यसैले त माइत जाँदाखेरि यो पैसा सबै लगेर त्यहाँ खर्च गरौँला भनेर ब्लाउजमा कुटुरो पारेर राखेको हो कि होइन? साँचो बोल त। तैँले गल्ती गरिस् अमृता, यो पैसाको पोको सिराने मुनि नलुकाएर अन्त कतै लुकाउन पर्थ्यो, ताकि हामीले खोज्दा नभेटियोस्।
अमृता बरी, के यो पैसा तिमीले लुकायो हो त?
होइन ठुलो बुवा, म यो सूर्यको कसम खाएर भन्छु, मेरो ब्लाउजमा कहाँबाट पैसा आयो मलाई थाहा छैन। मेरो विश्वास गर्नुहोस्।
के रे, मैले लुकाएकी होइन रे? अनि तेरो यो ब्लाउजमा लुटुपुटु पारेर त्यो सिरानी मुनिको लगाएर राखेको मैले हो त? मैले लुकाएकी हुँ र? तैँले भन्न खोजेकी चाहिँ के हो?
चन्द्रा, यो त अति भयो। हाम्रो घरको बुहारीले यतिसम्म घिनलाग्दो काम गर्छिन् भनेर मैले कल्पनासम्म गर्न सक्दिनँ।
हो त नि बुढा, तिमीलाई बल्ल चेता होइन?
मैले भन्न खोजेको कुरो तैँले बुझिनस्। मलाई त शङ्का छ कि यो पैसा बुहारीको ब्लुजमा गुटुमुटु पारेर लगेर तैँले नै सिरानमुनि राखेको हुनुपर्छ, हो कि होइन भन्?
हो नि हो, तिमीलाई म माथि शङ्का? अब त तिमीले आफ्नै बुढीमाथि शङ्का गर्न थाल्यौ होइन? मैले पनि ती छोडेर आएका कोहीहरूको कसम खाएर भन्न सक्छु, बुहारीको यो ब्लाउजमा पैसा गुटुमुटु पारेर त्यो खाटको सिरानी मुनि मैले राखेकी होइन भनेर। राखौँ पनि किन? मलाई के दुश्मनी छ र यिनी आफ्नै छोरा बुहारीसँग?
उनीहरूको माया भइदिएको भए उनीहरूलाई छोडेर मसँग किन आउँथिस् र? अनि उनीहरूको झुटो कसम खानलाई तँलाई के ठुलो कुरो भएर? त्यसैले चन्द्रा, मलाई त यो तेरो कसमको कुनै विश्वास छैन।
ए, आज आएर म माथि तिमीलाई विश्वास लागेन है? हो, सानातिना गल्ती अन्जानमा मबाट केही भयो होला नि, तर आज आएर आफूले गर्दै नगरेको गल्तीको यति ठुलो आरोप सहेर म बाँच्न सक्दिनँ।
ठुलियामा, ठुलियामा, त्यसो नगर्नुहोस्, त्यो चक्कु तल झार्नुहोस्।
अझै विश्वास लागेन है तिमीलाई? म मर्न तयार छु, तर यो कलङ्कको भारी बोकेर बाँच्न सक्दिनँ म।
नतडपाइकन सजिलरी हात थपेर मारिदेऊ है। यहाँ सुन बुढा, म मर्नुभन्दा अगाडि फेरि पनि भन्छु, मैले यो पैसा लुकाएको होइन, होइन, होइन। अब म मर्छु है।
मैले लुकाएको हो त्यो पैसा। त्यो पैसा तपाईँले लुकाएको होइन, मैले लुकाएकी हो। त्यो चक्कु तल झार्नुहोस्। मबाट गल्ती भयो, मलाई माफ गर्नुहोस्।
देख्यौ बुढा, सत्य कसरी निस्किँदो रहेछ। आज मैले मेरो शरीर दाउमा नराखेको भए यसले यो सत्य कुरा बताउने नै थिएन। अब त तिमीलाई प्रश्न भयो होला नि, चोरको रहेछ भनेर।
बुहारी, तिमीले किन यस्तो गर्यौ? तिमीलाई पैसाको खाँचो परेको भए एकपटक ठुलो बुवा मलाई पैसाको खाँचो पर्यो भनेर भन्न सकिनँ कि म नाइ भन्थेँ होला र? यो घरको इज्जत माटोमा मिलाउनु भन्दा अघि एकपटक पनि सोचिनौ होइन? तिमीबाट मलाई यो आशा थिएन, तिमीप्रति त मलाई ठुलो विश्वास थियो, तर त्यो विश्वास तिमीले छिनभरमा छत्ता छुलो पार्यौ।
ठुलो बा, मबाट ठुलो पाप भयो, मलाई माफ गरिदिनुहोस्। अबदेखि यस्तो कदम कहिले चाल्ने छैन, मलाई माफ गरिदिनुहोस्।
तिमीलाई माफी होइन, तिमीलाई चाहिएको पैसा हो, पैसा। भन कति पैसा चाहियो? लाउ ल जम्मै राख, लाउ।
ल के गरे होला यो बुढाले? यसलाई पैसा दिने होइन, यससँग लिने हो। उल्टै हाम्रो पैसा कता लुकाइछ अरू पैसा, अनि दिएर पो छोड्दा रहेछन्। यत्रो पैसाको अझ यसलाई पैसा ला, जे पनि गर्छ यो बुढाले, के थाहा होला। ओए यहाँ त पैसा थोरै छ, अरू पैसा कहाँ छ? खुरुक्कले त। बुढापाकाले त ठिकै भनेका रहेछन् नि, जो सोझो इमान्दार देखिन्छ त्यस्तासँग बचेर बस्नु। त्यस्ता मान्छेले त मौकामा चौका हान्छन्, मान्छेलाई सिधै खाल्टामा पुर्याउँछन् भनेर। साँच्चै हो छ नि, फुक्क कुलङ्गार्नी। यस्ता अधर्मी पापिनी चोर्नी पनि अझ यहाँ रोए जस्तो गरेर किन बस्या होला? खुरुक्क उता जङ्गलतिर गएर मरे त हुन्थ्यो नि। लजर कि यस्ता स्वास्नी पनि हाम्रा घरमा बुहारी भएर आएछ। यो जहाँ गए पनि हुन्छ।
जुत्ता सुत्ता सबै रही मट्टो छ नाङ्गो।
अमृत, के गर्दैछस्?
म सफा गर्न लाग्यो आमा।
म पिठो किन्न गएँ घट्टामा। राम्रोसँग घरमा सुग्घर सफाइ गर, काम गर, मैले दिदीलाई भनेको छु। बिहे घर त अलि सफा राख्नु पर्यो नि है।
ल भने ल आमा, तिमी चिन्तै नगरिकन जाऊ न, म सबै सफा गर्छु।
ए ल ल ल, राम्रोसँग गर, म आइहाल्छु घरमा गएर।
हस् आमा हस्, अलिक चाँडै आऊ है।
ल ल ल।
ओहो आमा त फुत्तै गइन्, सामान किन्न अलिअलि पैसा भन्नुपर्ने, न दिदीलाई पो छोडेर गएको छ कि।
ए भाइ, बाख्रालाई खोलामा मिसाएर खुवाउनु पिठो कहाँ राखेको छ भने कति खोजेँ मैले त काहीँ पनि भेटिनँ।
मलाई के थाहा त, त्यो सबै राख्ने बाउले हो, फेरि आफू मामाहरूबाट आएको, के थाहा तँलाई?
मामाहरूबाट के भन्छ?
अनि उहाँ मामाहरू होइन त त्यो चौकी क्या।
हेत्तेरिका, छोड्न त्यो कुरा। अब म पो पिठो खोज्न कहाँ जानु भने?
ए सुन त, साँच्ची दिदी भिनाजुलाई फोन गरिस्, कहाँ आइपुगे, के हो आजको बिहे
बस गरेको छैन नि भाइ। अब भर्खरै भर्खरै निस्क्यो होला घरबाट, बाटो आउँदै होला, गर्नु पर्ला एकछिन।
गर्नु पर्ला होइन, छिटो गरिहाल।
ल ल गर्छु, पहिला त बाख्रालाई खोला खुवाउँछु, पिठो त खन्न पऱ्यो, कहाँ राखेको छ। ल ल सफा गर्न त नि गर, म भित्रै होला खोज्छु।
सफा गर्न लाग्यो भने त्यो फोन चाहिँ गरिहाल है दिदी भिनाजुलाई।
ल ल।
अचम्म छ बा, यस्तो कसरी हुन सक्छ? यतिका वर्ष भइसक्यो अमृता यो घरमा आएकी, अहिलेसम्म कसैको एक सुका पैसा चलाएको थाहा छैन। आज त्यत्रो पैसा अमृता बुहारीको बुलुजमा भेटिँदा पनि मेरो मनले त एक रति मानिरहेको छैन अमृता बुहारी चोर हो भनेर। तर के गर्नु र, आफ्नै आँखा अगाडि त्यत्रो प्रमाण भेटिसकेपछि त्योभन्दा पनि ठुलो प्रमाण अमृताले मैले चोर्या हुँ भनेर भनिसके। होइन, अमृतालाई त्यत्रो पैसा चोर्नलाई के बाध्यता आइलाग्यो, के कदम चालेकी यिनले? छ्या, यस्तो कसैले गर्छ? यो घरको इज्जत माटोमा मिलाउनु भन्दा अघि एकपटक पनि सोचिन होइन। तिमीबाट मलाई यो आशा थिएन, तिमीप्रति त मलाई ठुलो विश्वास थियो, तर त्यो विश्वास तिमीले छिनभरमा छत्ता छुलो पार्यो। तिमीलाई माफी होइन, तिमीलाई चाहिएको पैसा हो, पैसा। भन कति पैसा चाहियो? लाउ ल, जम्मै राख, लाउ।
अधर्मी पापिनी चोर्नी पनि अझ यहाँ रोए जस्तो गरेर किन बस्या होला? खुरुक्क उता जङ्गलतिर गएर मरे त हुन्थ्यो नि। ल कि यस्ता स्वास्नी पनि हाम्रा घरमा बुहारी भएर
कति सजिलै भनिदिनु भयो ठुली आमाले, त चोर होस् भनेर। यतिका वर्ष यो घरमा रगत पसिना बगाएको, आज म नै यो घरमा पराई भएँ। बरु मलाई कुटेको भए म सहन्थेँ होला, तर म माथि यसरी हिलो च्यापेको म कसरी सहनु? त्यो पैसाको पिठो मेरो ब्लाउजमा कसरी आइपुग्यो? म त बिहानैदेखि काममै थिएँ। आफ्नै घरमा असुरक्षित भएर म कहिलेसम्म बाँच्छु भगवान्? मेरो त कुरा सुनिदिने पनि कोही छैन।
ल बाले, धेरै होइन, एक हप्तालाई चाहिँ तैँले टनेल राम्रोसँग सम्हाल। बस्न त म खासै एक हप्ताभन्दा बढी बस्दिनँ होला, तै पनि गएपछि के भन्न सकिन्छ, के हुन्छ कसो हुन्छ।
ए भनेपछि तेरो सालोको बिहे हुने नै भयो। कहाँकी केटी हो, के गर्छे, कस्ती छे, केही त भन्नुपर्छ नि साथीलाई।
त्यो त सबै कुरा मलाई पनि कहाँ थाहा छ र बाले। अब भएको जति कुरा सबै उतै गएपछि थाहा हुन्छ। हामी पनि हतारमै जान लागेको हो।
ल ल भयो, सालाको बिहेमा जान लागेछस्, ढुक्क भएर जा। जबसम्म तँ फर्केर आउँदैनस् यो टनेल मेरो जिम्मा भयो, म धर्म छोड्दिनँ।
धन्यवाद बाले, तैँले ठुलो गुण लगाइस्। म निस्किन्छु है, मेरो धेरै काम बाँकी नै छ।
होइन, यो अमरको ससुरालीमा के भइरहेछ? अनिता भाउजू एक्कासी माइत जानु, अमृता भाउजू रुँदै हिँड्नु, अब अझ भएन भनेर एक्कासी सालो केटीको बिहे तय हुनु।
ल ल ठिक छ, तैँले मसँग धेरै कुराहरू लुकाउन खोजिरहेछस्, लुका लुका।
हेत्तेरी बाले, त्यस्तो धेरै कुरा केही पनि छैन के, केही कुरा तँलाई भन्नुपर्ने छन्, तै पनि म ससुरालीबाट फर्केपछि मात्रै भन्छु, अहिले हतार भइसक्यो मलाई।
ल ल ढुक्क भएर जा, म हेर्छु टनेल।
ल ए अनि ऊ बाबु चाहिँ को नि?
ए ऊ मेरो भान्जा, मामा पर्नुहुन्छ, ढोक गर।
मामा नमस्ते।
ए नमस्ते बाबु। ए अनि कतिमा पढ्छ बाबु?
म अहिले 10मा पढ्छु।
ए 10मा पढ्छौ?
हजुर।
अनि घर चाहिँ कहाँ नि तिम्रो?
मेरो घर धादिङ।
ए भनेपछि सानो दिदीको छोरा।
हो।
ए ल म गएँ है त।
ल जा, ल
ल ल भान्जा बाबु है।
हस्।
ल
ल हिँड्नु हिँड्नु।
बहिनी, तिम्रो लागि के के लत्ता कपडा चाहिन्छ त?
बिहेको लागि एक जोड अमृतलाई हालिदिनु अनि मलाई पनि, अनि मिल्छ भने दाइ बिहे गरिसकेपछिको घरमा फेर्नको लागि एक जोड धोती, अनि बेलुका सुत्दाखेरि गाह्रो हुन्छ यस्तो अवस्थामा एउटा म्याक्सी ल्याइदिनु न है।
ल बहिनी, घरमा अलिअलि खर्च चाहिन सक्छ, अलिकता खर्च छ, यसलाई राख।
होइन दाइ, हजुरले पैसा किन खर्च गर्नु पर्यो? घरमा नै अलिअलि पैसा होला, म मिलाउँला नि।
होइन, घरमा खर्चै छैन भनेर त होइन नि त, यो मेरो बहिनीको लागि गर्नुपर्ने कर्तव्य पनि हो नि त।
के कुरा चल्दैछ यहाँ?
हेर्न दिदी, हाम्रो बिहेमा दाइले पैसा खर्च गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
त्यस्तो त कहाँ हुन्छ हजुर, त्यो त मिल्दैन नि, धर्म संस्कार अनुसार पनि त्यो मिल्दैन, यो त हामीले नै गर्नुपर्छ। ल पैसा बिहान आमाले घट्ट जानुभन्दा अगाडि किनमेलको लागि गर्नुपर्छ भनेर दिएकी थिइन्, मैले नि 1000 रुपियाँ थपिदिएको है मेरो तर्फबाट। अनि यो घरमा ल्याउनु पर्ने सामानको रेस्ट, यो सामानहरू सर्लक्क ल्या, केही पनि नछुटाइकन है।
अमृत, यो खर्च पनि राख्नु त लाउनुहोस्।
ल तिमीले किन यस्तो गरेकी फेरि? कहाँ यो दिएको तिमीले? हुन्न यो राख।
ल त्यहीँबाट पुग्छ मजाले, त्यहीँबाट लिएर आउनु है।
राख। हस् हस्
ल जाऊ, बरु यस्तो घाम टन्टले पुरो लगाइरह, ए छाता लिएर जाऊ, ओढ्न हुन्छ, पानी पऱ्यो भने पनि काम लाग्छ।
हस्
ल छिटो छिटो गरेर आउनु है, यहाँ ढिलो नगर्नु, अब सामान नछुटानी फेरि मैले भनिदिएको।
हस् हस् दिदी।
खै त अब आमा कतिखेर आउने हुन्, मैले अब के गर्ने कसो गर्ने भने केही मेसो पाउँदिनँ। तिमीलाई ठिकै छ नि?
यो खर्च पनि दिएर पठाएको हुन्थ्यो नि।
पर्दैन पर्दैन, राख, तिमीलाई केही खानु मन लाग्यो भने पछि ल्याउँदा हुन्छ। तिम्रो भुँडीमा साडी लाउँदा कस्तो देखिने हो, बेहुली भन्दा कस्तो देखिने हो बरु है। अब कपडा सपडा ल्याए त चटक्क पारेर गइहाल्न हुन्थ्यो, तिनीहरूले किनेर आउनु कति समय लाग्छ। जाम हिँड, यसो दुध सुध खाऊ, तागत पनि हुन्छ हिँड।
हे भगवान, मान्छे पनि कति लाज पचेका हुन् है। यस्तो घिनलाग्दो जिन्दगी लिएर बाँच्नु भन्दा त एउटा ठुलो भिर खोजेर हाम फालेर मर्नु नि। म भए त यति धेरै बेइज्जती हुँदा एक पल पनि सास फेर्दिन थिएँ होला। भाइ बलात्कारी, आफू चोर्नी, बहिनी सौता, फुक्क तेरो जिन्दगी।
भयो ठुले आमा, समय आफ्नो हातमा छ भन्दैमा जे मुखमा आयो त्यही नबोल्नुहोस्। अहिले हजुरले यी बोलेका विषालु शब्दहरूले पछि हजुरलाई नै पोल्न सक्छ, याद राख्नुहोला।
ओहो नि ओहो, तैँले त अब मलाई अर्ती दिने भइस है। साँचो कुरा बोल्दा पनि पाप लाग्ने भयो। चोरला चोर, बलात्कारीला बलात्कारी, अनि सौता आकीला सौता नबनेर के भन्ने त? त चोर होस्, तेरो भाइ बलात्कारी हो, तेरी बहिनी सौता हो। तेरा शाखा सन्तान षड्यन्त्रकारी हुन्। म त भन्छु भन्छु, मलाई कसले के गर्छ?
मैले चोरेकी होइन ठुले आमा, मलाई थाहा छैन त्यो ब्लाउजमा पैसा कहाँबाट आयो। पक्कै पनि कसैले मलाई फसाउन षड्यन्त्र गरेको हुनुपर्छ। मेरो विश्वास गर्नुहोस् ठुले आमा, मैले चोरेकी होइन।
ओहो नि ओहो, अहिले आएर किन कुरा मोड्दैछस्? हँ? अघि त मैले नै चोरेकी हुँ पैसा भन्तिस त, अहिले के भयो?
त्यो त हजुरले घाँटी रेटेर आफ्नो ज्यान फाल्न लाग्दा मैले हजुरलाई बचाउनलाई मात्रै हो भनेकी हो। तर भगवान् साँची हुनुहुन्छ ठुले आमा, मैले त्यो पैसा छोएको त के देखेकी पनि छैन। त्यो पैसा कसले ल्याएर मेरो ब्लाउजमा राखिदियो, मलाई अचम्म लागिरहेको छ।
लाग्छ तँलाई त अचम्म किन नलागोस् र? हुन त चोरले के मैले चोरेकी हुँ भनेर ढोल पिट्दै हिँड्ने कुरो भएन के रे? थुक्क अपराधी, यस्ता अपराधीको मुख पनि के हेरेर बस्नु के?
आएँ,
के पोको बोकेर ल्यायो यो?
घट्टमा गएर चामलको पिठो पिसेर ल्याएको हो।
यति?
अनि कति चाहिन्छ त? बिहेलाई भइहाल्छ नि, दुई चारवटा सेल भए भइहाल्छ, गाउँभरि बाँड्ने होइन केही।
यामा यति पिठोको रोटी त म एक्लै खान्छु, आफूलाई फेरि सेलरोटी भनेपछि परलाई मनपर्छ।
ए छोरी, अहिलेको समस्या टारौँ न, पछि तिमीहरू घर फर्किँदा धेरै चामल पिनेर ल्याउँला अनि मजासँग सेलरोटी पकाएर पठाउँला, हुँदैन?
बस ए हो र आमा, त्यसो भए अलि यति एक डोको हुने पकाएर पठाऊ है, आधी त म सर्लक्क लुकाउँछु। अनि यसो घरमा अब माइतीको कोसेली भनेर ठुला बा ठुलियालाई एक एकवटा दिन्छु। अनि मेरा गाउँमा फेरि आमा के कुरा गर्ने आमा, आसे पासे छन् के आशा र बस्छन्। अब पक्कै नि म माइत आएको कुरा त तिनीहरूलाई थाहा, सोधे होला नि कतिचोटि, अनि त कहिले आउँछ माइतीबाट, त्यही कोसेली खान पाउँछ भनेर के। अब तिमी त चिन्दिनौ हेर आमा, ती भवानी काकी छन् एक नम्बर कि सबै चासो तिमीलाई चाहिन्छ, अनि खाना कि एक नम्बर कि लोभी नि जति खाए पनि फेरि सुकुटी जति यस्तै छिन्। अब तिमीलाई मैले के सुनाएको होला, देखे भए पो कहिले गयो भने देखाउले तिमीले। हो त्यस्ता त्यस्ता आशुहरूलाई दिनपर्छ, दिन पऱ्यो नि त, सानो जानु पऱ्यो कि नै भन त। हो त्यही भएर रोटी चाहिँ लोभ नगरिकन यति पकाऊ, अलिक घिउ टन्न हालेर पकाऊ है, पछिसम्म राख्दाखेरि नबिग्रोस् के। त्यो लुगाएको रोटी कुटु कुटु खान पाइयोस् नि लामो समयसम्म होइन, बिग्रेर फाल्यो भने मजा आउँदैन। दिल्लेर मैले तातो चिया यसो निकाल्दै खाँदै तिमीलाई सम्झिँदै गर्छौँ के, तिम्रो ज्वाइँलाई पनि दिन्छौँ, एक्लै त कहाँ खान्छु र, कम त माया गर्छु र मैले बेला कोहीलाई है आमा।
ल के ल, एक डोको होइन दुई डोकै बनाएर पठाउँला।
अहिले ल ल भनेर पछि कुरा चाहिँ नबिगार है फेरि तिमीले।
फेर्दिनँ के फेर्दिनँ, साँच्चै। छोरी ज्वाइँ कहाँ आइपुग्नु भयो? फोन गरिस् त तैँले?
ला मैले त गरेकी छैन नि आमा, बिहानै भाइले भनेको थियो, ए दिदी दिदी बिना चाहिँ हिँडेको हिँडेनन् कहाँ पुगे बुझ त भनेर। म त घरको कामले यो त्यो गर्दा गर्दै गर्दा गर्दै भुलेछु भुसुक्कै। बुढाले गरेछन् कि गरेछैनन् कुन्नी, एकचोटि त गएर बुझ्नु पऱ्यो नि, यतैबाट भए पनि कहाँ पुगे के अरे। फोन चार्जर राखेको छ, जाउँ लिएर आऊ।
ए कलमा गएर आएको कस्तो थकाइ लाग्छ।
के को थकै लाखा, त्यति हिँडेर थकै लाउँछ, जति हिँड्यो त्यति राम्रो हो, जाऊ लिएर आऊ।
ए छोरीले मलाई बस्न दिएन।
अब बस्छ बुढी माउ, बुहारी त्यसै भित्राउनु पाइन्छ क्या? हुन त पहिलेदेखि आएर बसिए के भित्राउनु भन्नु। दुःख गर बुढी माउ, दुःख गर, आजै हो छोरा बिहाको दिन कहाँ सुख पाइन्छ।
ल फोन गर।
ल यहाँ बस।
हेलो,
हेलो बुढा, होइन कहाँ पुग्यौ तिमीहरू, कति बेला हिँड्यौ, के गर्यौ, केही खबरै गर्दैनौ त? हिँड्या हो?
नाइ हिँडेको छैन अन्त।
अनि के गरेर बसेको त? आज बिहा भन्ने थाहा छैन तिमीलाई? के भोलि आउने हो क्या हो?
अँ भने जस्तो सहिलो कहाँ छ र भने बेलुका फोन गरेर एक्कासी भोलि भाइको बिहे हुने भयो, तिमीहरू बिहानै हिँड्नु पर्यो भनेर भन्यो भने आफूसँग खर्च छैन, खर्च वर्च जुटाउनु पर्यो, अनि टनेल पनि बालेलाई राम्रोसँग जिम्मा लाउनु पर्यो हेर भनेर, अनि बजार पनि गएँ पैसा उठाउनलाई, भर्खर घर फर्किँदैछु।
मैले तिमीलाई हिजै बेलुका भनेको होइन, बिहान उठ्ने बित्तिकै हिँड पहिलो गाडीमा भनेर, अहिले खर्च पर्छ भन्छौ।
अँ जुरुक्क उठ्ने बित्तिकै हिँड्नलाई गाडीले सित्तैमा लगाइदिन्छ होला नि।
ल ल अरू कुरो किन जान्दिनँ, बिहा भएपछि आऊ, पहिले आऊ, अलि छिटो हिँड।
ल के ल, हामी यताबाट आइहाल्छौँ नि, अब म घर जान लागेको बाटैमा छु, खानासाना खाएर गाडी चढेर आउँछौँ, बरु तिमीहरू त्यताको काम के के छ गर्दै गर।
तिमीले सिकाउनु पर्छ यहाँ गर्ने के के भन्ने कुरा, हामीले यहाँ गरिसकेका छौँ सबै।
ए भनेपछि बिहेको तयारी सबै सकिनै पो सक्यो? ल ल ठिक छ। अनि त तिमी मसँग यसरी बोलेर बसिरह्यो भने झन् हिँड्न ढिला हुन्छ मलाई। ल फोन राख त।
ल राखेँ, छिटो गरेर हिँड।
ल के ल भगवान्, अब भनिसके त छिटो गरेर हिँड्छु भनेर एउटै कुरा कति दोहोऱ्याइरहने हो। ल फोन राखेँ, म हिँडिहाल्छु। के गर्ने होला, उताबाट छिटो छिटो आइज आइज भने भने गर्छन्, आफूसँग खर्च सर्च केही जम्मा भइसक्यो छैन, फेरि बिहेमा जानु पर्ने जस्तो कुरा, त्यही पनि आफ्नै सालाको, अन्त गाउँतिर हो र भने के गर्ने होला मैले। लुवा फाटो नि अलि नयाँ किन्नै पर्ला, कतिखेर के खर्च जुटाएर जाने मैले। हेत्तेरी।
छोरी के भन्नुभयो ज्वाइँले?
के भन्नु नि, हिँडेकै छैनन् अरे, उहाँ टनलमा छन् अरे, कता बिच बाटोमा छन् अरे, अब घर गएर भात खाएर गाडी चढेर आउनु रे। अनि
ए त्यसो भए ढिलो पो हुने भयो त।
ढिलो त हुने भने हुन त अब साँझको बिहा हो, ठिकै छ, आउला नि त्यति जेलसम्म।
ल छोरी अब जेसुकै होस्, ल तर म जाउँ सेल पकाउँ। अब
सेलरोटी पकाइहाल्ने।
पकाउने, अब आफ्नो काम गरेपछि धन्नै सिद्धिन्छ।
ल ल ल आमा, त्यो सेलरोटी पकाइसकेपछि पहिलो रोटी चाहिँ मलाई चढाऊ है।
ल ल ल
ल हिँड, पिठो त लिएर हिँड्नु पर्ने होला नि।
हिँड, म यो नाङ्लो बोक्छु।
ल ल।
तेरी बहिनी सौता, तेरा शाखा सन्तान षड्यन्त्रकारी। हुन त चोरले के मैले चोरेकी हुँ भनेर ढोल पिट्दै हिँड्ने कुरो भएन के? अपराधी, अपराधीको मुख पनि के हेरेर बस्ने, हेरेर बस्ने।
हे भगवान, आज कस्तो दिन देखाइदियो। मैले केही गर्दै नगरेको चोरीको आरोप मलाई कस्तो सजाय दिइरहेछ। मैले त्यो पैसा चोरेकै होइन, मलाई सत्य दबाउन बाध्य बनाए। सत्य कुरा भनौँ भने यता भाइमाथि लागेको आरोप सबै गाउँभरि ढ्याक्रे टोक्छु भन्छन्, यता फेरि आफ्नो घाँटीमा चक्कु राखेर मर्न खोज्छिन्। हे भगवान, म कस्तो चपेटामा परेँ। सबै कुरो मलाई मात्रै किन हुन्छ यस्तो? उता माइतमा आज भाइको बिहे छ, यता भने रुवाबासी चलिरहेछ। के गरौँ?
घाम त लाग्यो आमै, तर जत्रै खुसी हो हेर म आज। सोचे भन्दा नि राम्रो भयो रोटी कत्रा मोटा मोटा क्या काटे त। आमै पानी त सुकेछ तर
ए ऊ यहाँ ड्रम त छ, यो पानीले धुउँ न।
ल त्यसो टुटी पनि निक्लो।
यसरी धोइ नि हुन्छ, यहीँबाट झिक्ने अनि धुने। अब
धुन्दा धुने आमा यो टुटी निक्लो के गर्ने हो?
यो बिग्रिया यो यस्तै छ, एउटा नयाँ धारो लिएर हाल्नुपर्ने।
जग पनि राखिन्छ फेरि है।
यसरी
यहाँ
अरे नि
हातमा त्यो त सुकेछ मेरो।
यस्तै हो छोरी, यस्तै हो सेल पकाएको।
सेलपका खा त्यस्तै हो।
भाइको बिहे त्यस्तै खानु पाइन्छ भने
यही त अनि सेलरोटीको मजै यही हो क्या, बिहा दसैँ तिहार यस्तो यस्तो खाना पाइन्छ। अन्त खान त छिर्दैन नि कसैले नि है, अरू बेला पनि खाए हुन्थ्यो, तर यिनै बेला मात्रै बनाउने किन होला है?
अब बिहाको बेला छुट्टै हुन्छ नि त रमाइलो। यो जस्तो कहाँ हुन्छ र। ल जाउँ।
गयो तिम्रो पुरै खै
अँ गयो, भयो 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 छैन।
यो त गाँसेर बस्ला हाम्रो कि। अब यो त बाख्रालाई दिनु पर्ला अहिले, पछि खोले बनाएर है।
पछि अलिकति पिठो हाल्ने त्यसमै, अनि बाख्रालाई दिने।
ओहो, करेन्ट पनि भएकै भएर हिँड्नै नसक्ने।
ए आउनुभयो हजुरहरू?
ओहो, आयो दिदी।
अनि भाइ सबै सामान ल्याइस् त?
अँ ल्याएँ कि ल्याएँ,
चिर चुरा पोते सबै ल्याइस् नि?
मैले लेखा जति सबै लिएर आएँ, हेर्ने यहाँ चाहिँ चुरा पोतेहरू।
घुम्छ नि कति राम्रो हाल्ने छ नि। ए पाइयो रेडिमेड ब्लाउज?
अँ
ए राम्रो राम्रो, ल धेरै राम्रो। आहा ए त्यहाँ छ, ल साडी पनि एकदमै राम्रो भने जस्तै बेहुलीकै जस्तो भएछ।
अनि यहाँ चाहिँ चुरा धागो। अँ
ल
यस्तो लिएर आइछु र आएको त।
लाउन बेहुलीले रातो चुरा लाउँछन् तैँले।
यी रातो नै छ यी, हे फेरि कुरै बुझ्दैन नि।
ए ल ल ल ल ल, ए ओइ फुट्ला है केटा, ओइ कहाँ हिँड्छ?
ल ल छोरीले त सबै झिकेर पो हेर्न थाली, अहिले एकछिनमा लाउने त हो नि।
अबे अब हेर न, ओहो जुत्ताको बिरालो ल्याएछ, महँगो पऱ्यो होला नि खै
ल ल राख राख, हिँड भित्र जाउँ।
महँगो त महँगै त पऱ्यो नि।
हो।
अँ लैजाउँ, बिचरा बाबुहरूलाई पानी प्यास लागिसक्यो होला।
त्यही भने यो कति किचिज गर्छ भने।
ए अँ त नि,
पानी होइन आमा, मै खाउँ मै।
यहाँ छ मै पनि छ,
ल जाउँ,
यो तिमीले लाउने कि मैले लाउने?
लाउँला नि मिलेर, जुन चाहिँ राम्रो त्यही छोरीलाई दिउँला, म बुढी मान्छेलाई जस्तो लाग्यो हुन्छ।
ए हो,
यहाँ पनि छ फेरि।
ल्याउ ल्याउ म लान्छु।
ओहो भद्रगोल पारेँ है मैले त। अब के हुने हुन्थ्यो एकछिनमा लाउने नै हो होइन।
ल ल
हिँड्नै हिँड, कति यो क्याच क्याच गरेर बस्छ यहाँ, गर्मी भइसक्यो।
ल कि ल ल हजुर बस्दै गर्नु है हजुर, म मैले लिएर आएँ।
हुन्छ हजुर, हुन्छ।
ल
ओहो कस्तो गर्मी है हजुर।
गर्मी त एकदमै, अब हुन त बर्खाको समय, यति बेला गर्मी हुने समय पनि हो क्या।
बस्दै गर्नु, म मैले लिएर आउँछु, आमाको भरै छैन, कहिले ल्याउँछु नि ल्याउँछु।
ए हुन्छ, हस्।
ठुल्बा गोठा जान लाग्नु भएको?
अँ गोठमा जान लाग्यो,
ठुल्बा के भयो तपाईँलाई, सन्चो छैनै क्या हो?
सन्चै छ,
ठुल्बा सन्चै छ भन्नुहुन्छ, फेरि मसँग झर्की झर्की बोल्नुहुन्छ। घरमा झगडा पऱ्यो क्या हो? ठुली आमासँग झगडा पऱ्यो हो ठुल्बा?
झगडा परेको छैन, घरमा सबै राम्रै भइरहेछ।
के भएछ ठुल्बालाई? बिहान त राम्रैसँग चिया खाएर छुट्या हो, के हो के हो खोइ, म त केही बुझ्नै सक्दैन यो घरमा। खै
ए फुलमा, मैले तिम्रो यो लुगा लिएर माथि नै जान्छु भनेको, तिमी त तल झरेछौ। ल यो लुगा बिस्तारै लाउँदै गर है, म पनि मेरो लुगा लाएर अनि तिमीलाई मेकअपमा सहयोग गर्न आउँछु है।
हस् दिदी।
ल बिस्तारै जाऊ।
अमृता उता जानुको लागि सबै तयारी सक्यौ? हेर न, म त पैसा उठाउन गएको थिएँ, जम्मा 2000 मात्रै उठ्यो। लिनु ठाउँ सबै ठाउँ गएँ, अब अस्ति नै भन्नु पर्थ्यो, एक दुई दिन अगाडि भन्नु पर्थ्यो, अब आज गएको पैसा कहाँ हुन्छ भनेर कसैले पनि पैसा दिएन। बल्ल बल्ल 2000को मात्रै जोक हो। हेर न कसरी जाने होला ससुराली, पैसै उठेन। अमृता, अमृता, के भयो केटीलाई, केही नबोली गई त। अमृता तिमी त केही पनि नबोली एक्कासी भित्र आयो, होइन, मैले 2000 मात्रै पैसा ल्याएँ भनेर मसँग रिसाए क्या हो? हेर न, बजारमा पैसा उठाउनु त गएको हो नि, अब लिनु जति ठाउँमा सबै ठाउँ डुलेँ, 2-3 ठाउँमा भन्दा पैसै दिएन। अब कसैले 3-4 दिन अगाडि भन्नु पर्थ्यो, आज आजै आएर कहाँ पैसा पाइन्छ भने कसै कसैले अलिअलि दिए, पैसै पुगेन। हेर न, यति भन्दा 200 आफ्नै खल्तीमा थियो, 2200 छ जम्मा। अमृता, ल तिमी त रुन पो लाग्यो जस्तो हो, किन पैसा भएन भनेर हो? अब पिर नगर न, यो 2000 छ, 1000 जति गाडी भाडा लाग्ला, अब यो 1000-1200 अरू सबै मिलाउनु पर्ला। बरु आउने बेला पुगेन भने अनितालाई भनौँला, उसले मिलाउँछ अलिअलि, अनि मिलाएर आउँला। अनि झोला तयार गरेको त? ल यस बेलासम्म झोला पनि तयार गरे छैन मान्छे। अनि मै आउँछु अनि गरेर जाउँला भनेर बाटो हेरेर बसेको के हो? कतिखेर जाने हो यस बेलासम्म केही तयार नगरेपछि? नजाने माइत?
नै नजाने।
के भने तिमीले? तिमी ठिक त छेउ? यत्रो भाइको बिहेमा माइत नजाने भनेर हुन्छ कि गाउँले बिहे हो र? तिम्रो आफ्नो भाइको बिहे हो, किन नजाने माइत? के भयो? मैले त के बुझ्नै सकिरहेको छैन, के भयो भने तिमीलाई? बोल न के? अमृता,
ओहो नि, हामी तयार भएर मन्दिर निस्किने बेला भइसक्यो। होइन, यो दिदी र बुढा किन नआएको अहिलेसम्म? झन् छिटो गरेर हिँड है भनेको, यिनीहरू बिहा सकेपछि आउनु रहेछ नि के हो? कहिले केही कुरा समयमा गरे त यो पोइरा दिदीले नि फोन गर्नु पऱ्यो एकचोटि फेरि। तनाव पनि एउटा भए पो हुन्छ त नि,
भएको एउटा भाइ बिहेमा जानु पर्दैन त भने। ए फोन पनि गरिसकेँ अन्त, ऐना पनि गरेको थिएँ, अब के भन्ने मैले?
के गर्नु र? मेरो दिदी मेरो पोइ उस्तै छन् ठ्याक्क जोडी मिलेको, कहिल्यै समयको महत्त्व बुझ्ने होइन।
हेलो अनिता,
अँ हेलो बुढा, कहाँ पुग्यौ तिमीहरू?
कहाँ पुग्नु नि, हामी त घरबाट हिँडेकै छैन।
बस घरै छौँ रे। होइन बौलायो कि फुस्क्यौ कि तिमी? ठिक छ सौ दिमाग? के भनेको अहिलेसम्म घर छोरी यहाँ बिहा सुरु हुने बेला भइसक्यो, हामी मन्दिर निस्किने बेला हुन लागिसक्यो, किन आएको अहिलेसम्म?
हिँड्ने भनेको हेर न, अमृता त नजानी भन्छन्।
के अरे दिदीले नजानी भन्छ अरे? अनि त्यो बौलाई कि के भयो सोध त्यसलाई।
खोइ कुन्नी किन हो, मैले पनि केही बुझेको छैन।
हेलो अन्त,
ओ दिदी, तैँले के गर्न खोजे कि? अहिलेसम्म घरै छौ अनि बिहामा पनि नजानी भनेकी छेस रे। होइन, तँलाई कसको बिहामा बोलाएको? आफ्नै भाइको बिहामा होइन? अनि तेरा दाजुभाइ अरू अरू छन्, भएको एउटा भाइ हो, अनि भएको एउटा भाइको बिहामा पनि जाने होइन नजानी भनेर बसेकी त बोलाइस् कि सधेस्?
आउने भनेको त हो नि अन्त, हेर्न आउने भनेर सबै कुरा रेडी गरिसकेँ, हिँड्ने खेरमा बाहिर सरे।
बस बाहिर सरिस्। हेर हेर तेरो दुर्भाग्य, राम्रो रमाइलो नाचगान गर्ने ठाउँमा बिहे भोजमा त तेरो खप्परा लेखेकै छैन प्रस्तुत हुनलाई। भएको एउटा भाइको बिहेमा पनि समावेश हुन नपाउने तेरो खप्पर त फुटेकै हो दिदी। ल अब ठिकै छ, के हो नि त नि, अब हामीले गर्न सक्ने भनेको अब त आइज, टाढा बसेर भए नि हेर्ले छुन नभए पनि टिका सिका लाउनु नभए पनि देख्न त पाइयो नि, त्यही भएर आइज।
हुँदैन अन्त, यस्तो बे जस्तो शुभ कार्यमा यस्तो बेलामा आउनु हुँदैन। भर्खर एउटा प्यारो भाइ छ, त्यसलाई केही नराम्रो भयो भने भो म त आउँदिनँ।
खै अब तैँले यस्तो भन्छस्, मलाई त यस्तो चिजमा खासै मतलब लाग्दैन। अब आएर अब यस्तो चिज फेरि फेरि हुने कुरो नि होइन।
फेरि फेरि भाइको बिहा हेरौँला भन्ने पनि छैन। मैले त आइजै भन्छु है, अझै पनि पछुताउनु पर्ला तँलाई, सोच।
भएको एउटा भाइ, मलाई भाइको बिहेमा आउन मन थिएन होला र? मन त कति छ कति छ नि, तर के गर्नु, यस्तै बेलामा यस्तो भयो।
बस लसपस नहरेस्, त्यो कुराको तैँले आफैले ख्याल राख्ने हो नि, खुरुक्क आइज।
तँलाई थाहा छँदैछ नि यस्तो बेलामा कति गाह्रो हुन्छ भनेर। त्यही माथि मलाई गाडी चढे कि उल्टी हुन्छ।
थाहा छ कि दिदी, थाहा छ तँलाई भयङ्करै गाह्रो हुन्छ भने थाहा छ, तर यो माहौल हेर्न पाइनस् भने तँलाई त्यहाँ झन् गाह्रो हुन्छ।
भयो क्या अन्त, जिद्दी नगर्न, बरु भाइको बिहेको वर्षगाँठमा आएर रमाइलो गरौँला नि।
कस्तो कुरा अरे कि तैँले? अब अर्को साल जिम्टी मिट्दा भनेको त के हुन्छ के हुन्छ नि, अहिले बिहा आउनु ला, अब अहिले सामेल हुन पाए पो राम्रो त नि, अर्को वर्ष अब को हुन्छ को हुन्न, के के हुन्छ हुन्छ नि।
फोन राख।
बस फोन काटी।
अमृता, अनि तिमी बाहिर सरेकी रहेछौ त मलाई ऐनै भन्नु पर्दैन? किन नबोली नबोली यहाँ आएर यसरी बसे? हिँड, बाहिर सरे पनि केही हुँदैन, जाम। तिमी बरु टाढै बसेर हेर उले, जाम।
जान्न, म जान्न,
हिँड भने कि केही पनि हुन्न, जाम।
जान्न भनेको सुन्नु भएन।
कस्तो जिद गरे कि भने त मान न, हिँड जाम।
जान्न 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 भनेको सुन्नु भएन।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता